सम्पूर्णमा नमस्कार। सदा झैँ आज पनि म सानो भिडियो बनाउन गइरहेको छु, जसको शीर्षक रहेको छ समाजको दृष्टिकोणमा शिक्षक विषयमा सानो भिडियो बनाउन गइरहेको छु। कृपया सुरुदेखि अन्तिमसम्म सुन्नुहोला। समाजको दृष्टिकोणमा शिक्षकलाई विभिन्न रूपमा हेरिन्छ, तर मुख्यतया शिक्षकलाई ज्ञानको स्रोत, मार्गदर्शक र समाज निर्माणको रूपमा सम्मान गरिन्छ। स्वाभाविक रूपमा हेर्ने हो भने मानिसले अरूलाई बुझ्ने र हेर्ने दृष्टिकोण फरक फरक हुन्छन्। जसले जसरी हेर्छ त्यस्तै किसिमको धारणा विकास गरेका हुन्छन्। आदर्शवानका कुरा गर्ने हो भने शिक्षकलाई अति सम्मानित पेसा मानिन्छ। हजारौँ विद्यार्थीहरूले आदर सत्कार गर्दछन्। ज्ञानको ज्योति छर्ने, आफू जलेर अरूलाई उज्यालो प्रदान गर्ने गुरुको रूपमा बुझिन्छ। गुरु तथा शिक्षक शब्दलाई सम्मानित मानिन्छ र सबैको बुझ्ने र हेर्ने दृष्टिकोण एउटै पक्कै हुँदैन। हरेक मानिस तथा समाजले फरक तरिकाले बुझ्ने र व्याख्या विश्लेषण गर्ने गरेको पाइन्छ। शिक्षाको महत्त्व बुझेकाले शिक्षकलाई ज्ञानको स्रोत, पथ प्रदर्शक, चरित्र निर्माणकर्ता, परिवर्तनका संवाहक र सम्मानित र विश्वसनीय व्यक्तिका रूपमा चिन्ने गर्नुहुन्छ। एउटा विद्यालयको शिक्षकलाई समाजले हेर्ने दृष्टिकोण कस्तो हुन्छ त्यो हामी सबैले बुझेका छौँ। शिक्षक एउटा मैनबत्ती हो जो आफू जलेर अरूलाई उज्यालो प्रदान गर्दछ। शिक्षकलाई एउटा माझीको रूपमा हेर्ने गरिन्छ जसले हजारौँ यात्रीलाई नदी पार गराउँछ। यात्रीहरू अनेक गन्तव्यमा पुगेर आफ्ना सपना पुरा गरेका हुन्छन्, तर माझी वर्षौँ त्यही नदीमा आफ्नो कार्य गरिरहेको हुन्छ। त्यसैगरी शिक्षक पनि एउटै विद्यालयमा वर्षौँ शिक्षण गरेर धेरै विद्यार्थीहरूलाई तिनीहरूको गन्तव्यमा पुर्याइरहेको हुन्छ। सबै शिक्षक पनि एउटै प्रकारका त पक्कै पनि हुँदैनन् र भइँदैन पनि, किनकि मानिसको स्वभाव नै हो फरक हुनु। कुनै शिक्षक आफूलाई विद्यालयमै समर्पित गरेका हुन्छन्, शिक्षकलाई ठुलो पेसा तथा सेवा मानेका हुन्छन्, तर पनि तिनै शिक्षकका बारेमा समाजले हेर्ने दृष्टिकोण फरक फरक हुन्छन्। आजभोलि शिक्षण पेसालाई एउटा वैकल्पिक पेसाको रूपमा हेरेको पाइन्छ। सबैभन्दा पहिले अरू पेसालाई प्राथमिकता राख्ने अनि मात्र शिक्षकलाई। अहिलेको समाज तथा मैले बुझेको समाज शिक्षण पेसा र अन्य पेसा अपनाएका कर्मचारीहरूको सेवा सुविधाको तुलना गर्दछन्। उनीहरूको लवाई खुवाई, उनीहरूको क्रियाकलाप आदि। समान पद र हैसियतका अन्य संस्थामा काम गर्ने कर्मचारी र शिक्षक कर्मचारीको सेवा सुविधाको तुलना गर्ने समाजले जता राम्रो सेवा सुविधा देखेको हुन्छ, आफ्ना छोराछोरीलाई पनि त्यस्तै पेसा अपनाउन सल्लाह सुझावहरू दिनुहुन्छ। अनि त्यही विद्यार्थीले शिक्षकलाई हेर्ने फरक दृष्टिकोणको निर्माण गरेको हुन्छ र भन्न थाल्छ, अब म सकेसम्म शिक्षण पेसामा लाग्ने छैन, किनकि समाजले अहिले शिक्षकलाई जस्तो व्यवहार गरेका छन् त्यस्तै व्यवहार मलाई पनि देखाउँछन् भन्ने विचार आउँछ। तर म पनि एउटा शिक्षक हो, म शिक्षण पेसामा रमाएको छु, मलाई शिक्षण गर्दा आनन्द आउँछ भन्दा समाजले मलाई हेर्ने गरेको दृष्टिकोण फरक किसिमको पाइन्छ। कति कमाउँछस् मास्टर भएर, अनि दोष भन्दा के पाउँछस् मास्टर भएर आदि, अनि खान मात्र त हो आदि इत्यादि प्रश्नहरू मलाई गर्ने गर्छन्। समाज तथा विद्यार्थी अभिभावकले पहिलो रोजाइ भनेको विज्ञान, व्यवस्थापन तथा अन्य धार पढ्ने अनि डाक्टर, पाइलट, इन्जिनियर, वकिल, नर्स आदि बन्ने र बैंकिङ क्षेत्रमा जान रुचाउने अनि कतै पनि अवसर मिलेन र जान सकिएन भने मात्र शिक्षक पेसालाई अवलम्बन गरेर अन्तिम विकल्पका रूपमा शिक्षण पेसालाई राखेको पाइन्छ। अहिलेको दुनियाँ पैसाको शक्तिमा चलेको छ। पैसा छ त सबै छ, पैसा छैन त केही छैन। शिक्षकको आम्दानीको एउटा मात्र स्रोत भनेको तलब सुविधा मात्र हो, त्योभन्दा अरू छैन। अन्य संस्थामा कार्यरत कर्मचारीहरूले पाउने सुविधाको कारणले शिक्षकको पेसालाई अपहेलित बनाएको पाइन्छ। साथीहरूले आर्थिक प्रगति निकै गरेका हुन्छन्। अन्य संस्थामा काम गरेर घर घडेरी गाडी सम्पत्ति जोड्छन् अनि खै त तेरो घर घडेरी भनेर सोध्छन्। कर्म कमाएको छैन, जे छ त्यसैमा रमाएको छु भन्दा ह्या त्यस्तो मास्टरको जागिर किन गरिराखेको, छोड बरु विदेशमा आइज, एउटा घर घडेरी त जोडिन्छ भन्छन्। अझ त्यति मात्र कहाँ हो र, शिक्षक भएकै नाताले उसले चिया पिउने होटल छिर्यो भने पनि आज त फलानु मास्टर रक्सी खान होटलमा गएको थियो भनी सोच्ने गर्छन्। अनि समाजमा हुने मेला पर्व, चाडपर्व, उत्सवमा रमाइलोको लागि नाचगान गर्ने, खेलकुद सहभागिता भएको देख्यो भने छि कस्तो मास्टर, केही लाज सरम नभएको, जहाँ पनि गएको छ, जे पनि गरेको छ, यस्ता मास्टरले पनि के पढाउँछन् भनेर नकारात्मक टीका टिप्पणीहरू गर्ने गरेको पाइन्छ। तर हामी आफू असल बाटोमा हिँड्ने हो भने समाजको कुरा काटे पनि, नराम्रो भने पनि, संस्कृतको श्लोक छ, विद्या ददाति विनयम विनयात् याति पात्रताम यात्रत्वाम धनमाप्नोति धनात् धर्म ततः सुखम। अर्थात् विद्याले मानिसलाई प्रवीण, विनयशील र सक्षम बनाउँछ। विनयशीलबाट नै व्यक्तित्वमा निखार आउँछ, व्यक्तित्वबाट नै धनार्जन गर्न सकिन्छ। धन अर्थात् ऐश्वर्य अर्थात् वैभवबाट सेवा धर्म सम्भव हुन्छ। सेवा अथवा धर्मबाट नै सुख आनन्द मिल्छ। आनन्द नै परम सुख हो। परब्रह्म सच्चिदानन्द स्वरूपको हो। जीवनको सार्थकता नै यही हो। जीवनको सार्थकताको सोपान नै विद्या आर्जन गर्नु र विद्या दिनु हो। समग्रमा शिक्षण एउटा असल र उत्कृष्ट पेसा हो, किनकि धेरै जनशक्ति उत्पादनको पहिला स्थान भनेको विद्यालय हो। विद्यालयमा आएका विद्यार्थीहरूले धेरै ज्ञान सिकेर आफ्नो गन्तव्यमा पुग्छन् अनि राष्ट्रका विभिन्न स्थान, पद र तहमा पुगेर राष्ट्रको सेवा गरिरहेका हुन्छन्। यस्ता जनशक्ति उत्पादन गर्ने शिक्षक नै महान मानिन्छन् अनि गर्व लाग्छ, मैले पढाएको विद्यार्थी आज यो पदमा पुग्न सफल भयो भनेर। शिक्षक विद्यार्थीका लागि प्रेरणाको स्रोत तथा मार्गदर्शक बनेका हुन्छन् र जब कुनै विद्यार्थीले सर मलाई हजुरको उत्प्रेरणा र हौसलाको कारणले आज म यो स्थानमा पुग्न सफल भएँ भनेको सुन्दा छाती गर्वले फुलेर आउँछ र सबैभन्दा बढी आनन्दको महसुस हुन्छ, जुन आनन्द पैसाले किन्न सकिँदैन। त्यसैले समाज तथा समाजका मानिसहरूले शिक्षकलाई जुन नजरले हेरे पनि शिक्षण पेसा मलाई अरू पेसाभन्दा राम्रो लाग्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। नराम्रो दृष्टिकोणले हेर्ने नराम्रो मान्लान्, तर फुलको दृष्टिकोणले र राम्रो दृष्टिकोणले हेर्ने शिक्षक सधैँ अनुकरणीय, अनुसरणीय र सिको गर्न लायकको व्यक्ति हुन्छ भन्दै आजको भिडियो यही अन्त्य गर्छु। यदि यो भिडियोलाई तपाईलाई राम्रो लाग्यो भने, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त नमस्कार।